सलाम अलैकुम।
मालेकुम सलाम मामा।
किफालिक?
अल्हम्दुलिल्लाह जेन।
जेन क्वाइस?
كويس.
انت زين؟
أنا زين.
أي أنا زين، أنا زين، أنا زين كويس.
إنتي سوي زين يا مو زين؟ أنا بس زين.
أيوة. انت شنو نيم؟
أنا name गिरा देवी.
गिरा देवी ولا انت عربي؟
या या अरबी.
أري وين اليوم انت؟
अलिन आना नेपाल। एउटा अपाङ्ग छोरो दिनमा भन्नुहुन्छ भने आधा आधा घन्टामा फेन्ट हुने, पोल्टिने त्यस्तो छोरो थियो। अनि कान्छो छोरो 4 वर्षको थियो, दुईटा छोराछोरी त्यस्ता थिए। त्यस्तो बच्चाहरूलाई मैले अर्काको भरमा, अर्काको घरमा, मेरो होछ भने फर्केर कमाएर आम्ला, भएनछ भने पनि अब मैले यस्तो बच्चाहरूको हत्या विलाप कसरी हेर्ने, कति अर्काको काम गर्नु, कति ढ्याडी मजबुरी गर्नु। त्यति बेला दिन जवानी पनि थियो, दुनियाँले नाना थरी सोच्थे भाइ। हेर्नुहोस्, दुईवटा घर चाहिँ फेरि आउँ मैले। सुरु सुरुमा जाने बेला 7वटा बच्चा हेर्न पर्थ्यो, मलाई धेरै गाह्रो थियो। अनि खाना लाउन त त्यस्तो केही गाह्रो थिएन।
60वटा बच्चा हेरिदिनु पर्ने तपाईँले विदेशमा अरबीको घरमा के गर्नु पर्थ्यो काम चाहिँ त्यो बच्चा बच्चीको लागि तपाईँले?
7वटा बच्चा हजुर, अरबीको घरमा। त्यो बच्चाहरूलाई अब बिहान छिटै 5 बजे उठेर स्कुल जानलाई रेडी गर्न पर्थ्यो। एउटा सानो 6 महिनाको बाबु थियो, त्यसलाई हेर्न पर्थ्यो। त्यो बाबु पनि हेर्ने हो, घर सफा पनि गर्ने हो, कपडा पनि धुने हो, खाना पनि बनाउने हो। तिनीहरूलाई काम चाहिँ एकदमै धेरै हुन्थ्यो, धेरै गाह्रो भयो मलाई।
काम धेरै हुन्थ्यो है घरमा चाहिँ?
देश विदेश खाएर त अब रुनी चाहिँ रहेछ, अब देश गएर नि भएन, विदेश गएर नि भएन, नहुने मान्छेलाई कहीँ गए पनि हुन्न होइन।
रुनु भएको छ जिन्दगीमा?
कति रोएँ कति रोएँ म त। यो मायाको सम्झनाले मैले, सम्झनाले मैले भातै खाना बिर्सिदिन्छु कहिले तस्बिरै जलाला।
सलाम अलैकुम।
मालेकुम सलाम मामा।
किफालिक?
अल्हम्दुलिल्लाह जेन।
जेन क्वाइस?
كويس.
انت زين؟
أنا زين.
أي أنا زين، أنا زين، أنا زين كويس.
إنتي سوي زين يا مو زين؟ أنا بس زين.
أيوة. انت شنو نيم؟
أنا name गिरा देवी.
गिरा देवी ولا انت عربي؟
या या अरबी.
أري وين اليوم انت؟
अलिन आना नेपाल।
नेपाल ولا नेपाली؟
या आना नेपाली।
انت नेपाली ولا؟
वाल्ला नेपाली।
ولا انت سوي كلام عربي؟
أنا سوي أول استقل.
اشتغل شغل انت وين؟
أنا 2 سنة كويت، 2 سنة دبي استقل أنا.
ها 2 years Kuwait,
يا
Saudi Arab.
No Saudi, Kuwait Kuwait.
وين؟ Kuwait، Kuwait. ओए والله كويت شغل. اليوم ليش يجي أنا نيبالي انت؟
أنا साथी في موجود नेपाल.
أيوه أيوه انت نيبالي.
يا
كم كلوس جيب هذا شغل انت كويت.
ما في سوي بوليس، شوية شوية بوليس.
شوية شوية.
يا أنا नेपाली.
أيوه انت نيبالي. أنا ركب هنا شنو ركب انت مسلم؟ أيوه أنا هنا هنا شنو هذا شنو؟
هذا بنتي أنا سوكن، هذا دريس أنا سوكن، هذا إنتي مو محبة، أنا جيتي جوالا.
بنتي شوكين. أيوه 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 والله والله وقف وقف جيتي والله.
أوكي جيتي جوالا.
أيوه انت عربي معلوم ها؟
شوية شوية.
أيوه عربي سونج معلوم؟ جيت جيت جيت
شوي شوي.
شو إيش ها كلام هذا انت كله نفر شوف هنا انت.
هيا ربي سلام عليكم، سلام عليكم ماما، سلام عليكم.
दर्शकवृन्द नमस्कार है, अत्यन्तै रमाइलो कुराकानी भइरहेछ। यति बेला हामीसँग गिरादेवी दिदीसँग छौँ। तपाईँहरूले विभिन्न माध्यमबाट देखिसक्नु भएको छ। लामो समय उहाँ वैदेशिक रोजगारीमा काम गरेर नेपाल फर्किसक्नु भएको छ। त्यसैले हामी थोरै अरबी, मैले पनि केही कोसिस गरेको थिएँ अरबी कुराकानी गर्न। हामी रमाइलो गरेका थियौँ। तपाईँलाई कस्तो लाग्यो, के लाग्यो है, तिता मिठा कमेन्ट त पक्कै गरिराख्नु भयो होला। फेरि स्वागत छ दिदी, नमस्ते तपाईँलाई। नमस्ते है।
नमस्ते भाइ, सन्चै हुनुहुन्छ?
ठ्याक्कै सन्चै छ, ठ्याक्कै गेटअप चाहिँ अरबिक जस्तै बन्नु भएको छ आज।
अब यसो रहर लागेको थियो अरबी बनेर गरौँ न भन्ने, अनि त्यही भएर भाइ।
कति वर्ष बस्नुभयो अरे विदेश तपाईँ?
म 4 वर्ष बसेँ भाइ।
4 वर्ष काम गर्नुभयो है। कति वर्ष भयो नेपाल फर्केको?
हजुर, भइगयो धेरै वर्ष भइगयो अहिले त। पहिले सुरु सुरुमा कुनै पनि लेडिसहरू गएको थिएनन् म जाने बेलामा। म 69 सालमा गएको, 2 वर्ष कुवेत बसेँ, फेरि फिर्ता आएर घर 8-9 महिना बसेर फेरि 2 वर्ष दुबई गएँ।
ए
बच्चाहरू सानो साना थिए। यो कान्छो छोरो त मेरो 4 वर्षको थियो म छोडेर जाने बेला।
ए छोरो त बिहे गर्ने बेला भइसक्यो नि त्यसो त है।
अहिले त ठुल्ठुला भइसके।
ए अब यसो गरौँ न, यो यसो खोल्न मिल्छ?
मिल्छ।
खोलिदिनुहोस् न त। अब चाहिँ देख्नुभयो चिन्नुभयो दर्शकहरूले, तपाईँलाई मजाले देख्नु भएको छ है।
हजुर हजुर हजुर।
तपाईँ त गीतमा पनि धेरै रुचि राख्नुहुन्छ है, गीत गाउने चाहना पनि गर्नुहुन्छ।
गीत त मलाई लास्टै मनपर्छ, अब धेरै लास्टै एकदमै धेरै।
लास्टै लास्टै भनेको लास्टै लास्टै मनपर्ने गीत चाहिँ सुनाउनुहोस् न त्यसो भए।
अब यो ड्रेस खोलेर गाउने हो कि कस्तो यस्तै अरबीमा?
होइन अब यत्तिकै गाउनु पऱ्यो, ड्रेस खोल्नुभयो भने त फेरि दर्शकले हेर्नुहुन्छ नि फेरि किन खोल्नुभयो भनेर। अहिले
ल म गाउँछु है त्यो एउटा। दिन दिन रोइरहन भन्दा, रोइरहन भन्दा मर्नै पानी हुने थियो आनन्द, यो जिन्दगी पिरै पिरमा छ। नरौ नरौ नभन मायाले, रुने त यो तकदिरैमा छ। नरौ नरौ नभन मायालु, रुने त यो तकदिरैमा छ।
अब रुनीमा किन तकदिरमा छ तपाईँले? देश विदेश खाइसकेको मान्छे
अब देश विदेश खाएर त अब रुनी चाहिँ रहेछ, अब देश गएर नि भएन, विदेश गएर नि भएन, नहुने मान्छेलाई कहीँ गए पनि हुन्न होइन।
रुनु भएको छ जिन्दगीमा?
कति रोएँ कति रोएँ म त। त्यही भएर यस्तो यस्तो गीतहरू मनपर्छ।
अरबीमा पनि गाइदिनु भयो,
अब नेपालीमा पनि गाइदिएँ, अरबीमा त त्यति आन्न के मलाई, के को टाइलेन्ट टाइलेन्ट नै अब आन्न होला त्यति।
अरबी भाषामा। ट्यालेन्ट तपाईँ त निकै ट्यालेन्ट रहेछ मान्छे त, अझै पनि आउँछ कि अरबीमा? अनि छोरी मान्छे विदेश जानु हुँदैन भन्ने कुरा अलिक पहिले थियो नि त, तपाईँहरूको पालामा, तपाईँहरू जाने बेला पक्कै पनि थियो होला होइन?
कति थियो कति थियो त्यति बेला त छोरी मान्छे विदेश जान हुन्न, अनि धेरै अनेक थरीहरू हुन्छ, राम्रो हुन्न घरमा काम गर्ने मान्छेहरू भनेर धेरै मान्छेहरूले घृणा गर्थे।
अहिले चाहिँ धेरैजना गइराख्नु भएको छ। तपाईँ घरमा हो काम गर्ने विदेशमा?
म सुरुमा घरमै गएको हो, तर मलाई चाहिँ त्यस्तो भएन। मैले
घरेलु हिंसा हुन्छ भन्छन् विदेशमा।
दुईवटा घर चाहिँ फेरे मैले। सुरु सुरुमा जाने बेला 7वटा बच्चा हेर्न पर्थ्यो, मलाई धेरै गाह्रो थियो। अनि खाना लाउन त त्यस्तो केही गाह्रो थिएन।
60वटा बच्चा हेरिदिनु पर्ने तपाईँले विदेशमा अरबीको घरमा के गर्नु पर्थ्यो काम चाहिँ त्यो बच्चा बच्चीको लागि तपाईँले?
7वटा बच्चा हजुर अरबीको घरमा। त्यो बच्चाहरूलाई अब बिहान छिटै 5 बजे उठेर स्कुल जानलाई रेडी गर्न पर्थ्यो। एउटा सानो 6 महिनाको बाबु थियो, त्यसलाई हेर्न पर्थ्यो। त्यो बाबु पनि हेर्ने हो, घर सफा पनि गर्ने हो, कपडा पनि धुने हो, खाना पनि बनाउने हो तिनीहरूलाई।
काम धेरै हुन्थ्यो है घरमा चाहिँ?
काम चाहिँ एकदमै धेरै हुन्थ्यो, धेरै गाह्रो भयो मलाई। त्यहाँको मलाई पठाउने एजेन्टले भन्नुभएको थियो, उहाँको भाषा नसिक्दासम्म जति गाह्रो भए पनि यताउता नहिँड्नु होला भन्नुभएको थियो। र मैले 8 महिना रुँदै रुँदै बिताएँ। हेर्नुहोस् त्यो रात त्यो दिन त कस्तो लाग्थ्यो कस्तो लाग्थ्यो, सायद बाँचेर घर गइन्न कि जस्तो लाग्थ्यो। पछि भाषा सासा बुझ्ने भएपछि आफ्नै गाउँघरमा बस्या जस्तो त्यहाँको वातावरण बुझेपछि राम्रै लाग्यो। घर परिवारले पनि आफ्नै घर परिवार जस्तो गरेर हेर्ने।
भाषाको समस्याले गर्दा केही धेरै दुःख पाउनु भयो है।
भाषाको समस्याले गर्दाखेरि तपाईँको त मैले बिहान 12-1 बज्यो भने कापीमा लेख्थेँ अझै यति घन्टा छ भनेर, फेरि रात पऱ्यो भने यति घन्टा छ उज्यालो हुनलाई भनेर भन्थेँ। त्यो 2 वर्ष बिताउने त कस्तो लाग्थ्यो कस्तो लाग्थ्यो। भाषा बुझेपछि चाहिँ त्यस्तो केही भएन।
कति पैसा तिरेर जानुभएको थियो नेपालबाट?
त्यो त मेरो गरिबीले गर्दाखेरि, मेरो दुःखले गर्दाखेरि भन्न त मलाई के भन्छन् 1-1.5 लाख लाग्छ भन्नुभएको थियो। पछि अब मेरो घरको हालतहरू, मेरो घरको समस्या, मेरो आफ्नो दुःख देख्दाखेरि उहाँहरूले मलाई 1 रुपियाँ पनि पैसा ल्याउनु भएन।
ए फ्री भिसामा जानुभएको जस्तो बुझौँ न है।
अहिले त तपाईँको फ्री भिसा हुन्छ, उतिखेर पनि फ्री भिसामा कसैले पठाउनुहुन्थेन, पैसै लिएर पठाउनुहुन्थ्यो। तर मसित चाहिँ पैसा ल्याउनु भएन।
ए भनेपछि घरमा काम गरे बापत कति दिन्थ्यो महिनाको तलब चाहिँ अरबीले त्यहाँको मान्छेले?
मैले सुरुको घरमा काम गर्ने बेला त 50 रुपियाँ दिन्थ्यो। जब त्यहाँ एक वर्ष बितिसकेपछि फेरि मेरो 65 दिरम गराइदिएको
50 त्यहाँको दिराम नेपाली कति हुन्थ्यो त्यति बेला तपाईँले घर पठाउँदाखेरि?
थियो, 22-23 हजार।
22-23 हजार हुन्थ्यो खाएर है।
हजुर, खाएर।
तपाईँसँगको धेरै जीवनका दुःख सुख कुराकानी गरेका छौँ, तपाईँका आँसुहरू बगेका छन्, धेरै कुराहरू हामी गरिसकेका छौँ पहिले होइन।
हजुर
अहिले भने थोरै रमाइलो मात्रै गर्छौँ हामी, अर्को भागमा कुराकानी आउन सक्छ।
हुन्छ।
अहिले तपाईँको प्रस्तुति हुन्छ।
तस्बिरै जलाला कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाला, तस्बिरै जलाला कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाला।
अब सकियो तपाईँको गीत चाहिँ
सक्यो। तपाईँले गाउनु नि त एउटा।
है? म गाउँदैन, मैले गाएँ भने तपाईँले के गाउनुहुन्छ स्थानै पाउनुहुन्न होइन।
अरे गाउनु न, र
तपाईँहरूलाई मैले ल्याउने हो, दर्शकलाई देखाउने हो मेरो काम चाहिँ है। हुन्छ दिदी कि ए ल सुरु गरौँ न।
अझै गाउँछु के एउटा। यो मायाको सम्झनाले मैले, सम्झनाले मैले भातै खान बिर्सिदिन्छु कहिले, तस्बिरै जलाला, तस्बिरै जलाला कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाला, तस्बिरै जलाला कि आऊ यता कि आउँछु म त्यता हो नि रसलाला। कस्तो लाग्यो भाइ?
हस्, गीत पनि मजाले गाउनुहुन्छ होइन। अनि यति बेला कसलाई सम्झिनुहुन्छ तपाईँले? त्यत्रो लामो समय विदेशमा काम गर्नुभयो, त्यहाँको मालिकलाई परिवारमध्ये कसलाई सम्झिन चाहनुहुन्छ?
मैले त्यहाँको मालिकलाई मैले पहिले काम गर्ने बेला त त्यति ऊ पनि भएन भाइ, यस्तो ट्यालेन्ट पनि थिइनँ बोल्न चल्नमा, उता जा भने यता आउने, यता जा भने उता आउने थिएँ। अनि पछि दुबईमा गइसकेपछि मैले मेरो काम गर्ने साउनीलाई धेरै सम्झिन्छु, किन भनेपछि त्यो साउनीले मेरो बच्चाहरू साना थिए, म सधैँ रुन्थेँ। त्यो काम गर्ने बेलामा मेरो आँखा ओभानो पनि कहिले हुन्न थियो, मेरो एउटा शरीर मात्रै उहाँ विदेशमा हुन्थ्यो र मेरो आत्मा, मेरो सपनाहरू सबै ध्यानहरू मेरो छोराछोरीमाथि हुन्थ्यो घरमा। अब एउटा अपाङ्ग छोरो दिनमा भन्नुहुन्छ भने आधा आधा घन्टामा फेन्ट हुने, पोल्टिने त्यस्तो छोरो थियो। अनि कान्छो छोरो 4 वर्षको थियो, दुईवटा छोराछोरी त्यस्ता थिए। त्यस्तो बच्चाहरूलाई मैले अर्काको भरमा, अर्काको घरमा, मेरो होछ भने फर्केर कमाएर आम्ला, भएनछ भने पनि अब मैले यस्तो बच्चाहरूको हत्या विलाप कसरी हेर्ने, कति अर्काको काम गर्नु, कति ढ्याडी मजबुरी गर्नु। त्यति बेला दिन जवानी पनि थियो, दुनियाँले नाना थरी सोच्थे भाइ हेर्नुहोस्। त्यही भएर मैले धेरै कसलाई सम्झिन्छु भने मेरो एउटा काम गर्ने साउनी हुनुहुन्थ्यो, उहाँलाई सम्झिन्छु। उहाँले मलाई दिनमा एकचोटि घरमा फोन गराइदिनुहुन्थ्यो। अरबी भए पनि कोही त धेरै राम्रो हुन्छन्।
मानवता थियो भनौँ उहाँसँग है।
हजुर, म रुवाएको देखेर दिनमा एकचोटि घरमा फोन गराइदिनुहुन्थ्यो, उहाँले फोनको पैसा काट्नुहुन्न थियो। अनि घर आउने बेला मेरो कम्पनीबाट तलब अलग्गै थियो। अनि उहाँले चाहिँ मलाई दुबईको 2500 रुपियाँ दिरम, अब बच्चालाई छोडेर नआएस्, नेपालमै केही सानो सानो बिजनेस सुरु गरेर बसेस्, बच्चा बिनाको लाइफ राम्रो हुन्न आइमे मान्छेको। अनि यहीले सानो केही कुखुराको फर्म खोल, कोही चिया नास्ताको दोकान गर, सानोबाट ठुलो हुन्छ सुरु गरेस्, बच्चाहरू नछोडेस्, सानो हुँदा तैँले छोड्ने हो, ठुलो भएपछि बच्चाले तँलाई छोड्छन्, कति बेला बच्चाको माया तँलाई पाउने, तैँले पाउने, तैँले बच्चालाई कहिले दिने आफ्नो आमाको माया भनेर भन्नुभयो। हजुर, मैले उहाँले पठाउनु भएपछि मैले उहाँलाई चाहिँ धेरै सम्झिन्छु।
सम्झाएर तपाईँलाई चाहिँ नेपाल पठाए भनौँ होइन, उहाँबाट सम्झिनुहुन्छ।
हजुर,
हाम्रो भाषा त बुझ्लान् नबुझ्लान्, यो भिडियो त्यहाँसम्म पुग्लान् नपुग्ला, तैपनि तपाईँको तर्फबाट सम्झना छ है।
बुझ्लान् नबुझ्लान् तर सम्झना छ भनेर।
हवस्, सलाम आलेकुम।
वालेकुम सलाम।
सलाम। बाई।